नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान शास्तालाई सादर वन्दना। सबै उपस्थित भएका हाम्रा श्रद्धावान उपासक उपासिकाहरू सबैमा धेरै धेरै मैत्री कामना छ। निरोगी सुस्वास्थ्य लाभ होस्। आज 2079 साल श्रावण महिना 27, 29 गतेको दिन हाम्रो धर्मदेशना आज 17औं पटकको हो। आजको धर्मदेशना हाम्रा पञ्ञादीप च्यानलबाट प्रसार प्रसार गर्नको लागि मिडियाको हिसाबमा दाता हुने हेरादेवी शाक्य, पद्मादेवी शाक्य सपरिवार, उहाँका दिवंगत भएका श्रीमान जोजुबाई शाक्य र दाजु र भाइ नुच्छे रत्न शाक्यको पुण्य स्मृतिमा आजको धर्मदेशनाको लागि दाता हुनुभएको छ। उहाँ हेरादेवी र पद्मादेवी शाक्य परिवार सबैलाई हाम्रो पञ्ञादीप च्यानलबाट पनि चाङ्गथली बुद्ध विहारका सबै परिवारबाट पनि उहाँहरूलाई धेरै धेरै साधुवाद। सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस् चाहँदै उहाँहरूले पनि भगवान बुद्धको यो शुद्धको धर्म ज्ञान बोध गर्न सकोस्, चाहँदै दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने सबैले एकचोटि साधुकार दिनुहोस्। साधु, साधु। आज हाम्रो 17औं पटकको धर्मदेशना हो। हाम्रो सिद्धार्थ बोधिसत्व बुद्धत्व प्राप्त गरेपछि उहाँले धर्मदेशना गर्नको क्रममा इसिपतन मृगदायमा उहाँ पाल्नु भएको छ। जुन यो पञ्चवर्गीय तपस्वीहरूलाई सम्बोधन गरेर उहाँले यो धर्म उपदेश दिएको हो। वाराणसी इसिपतन मृगदावनमा विराजमान भएको बेलामा पञ्चवर्गीय तपस्वीहरूलाई सम्बोधन गरेर उहाँले देशना गर्नुहुन्छ, हे पञ्चवर्गीय, तिमीहरू यदि सही तरिकाले धर्मको बाटोमा हिँड्ने हो भने सबभन्दा पहिले कामसुखल्लिकानुयोग र अत्तकिलमथानुयोग यो दुईटा अन्तलाई त्याग गरेर मध्यम प्रतिपदामा जानुपर्छ। सही तरिकाको बाटो भनेको यो दुःखबाट मुक्त हुनको लागि चाहिने बाटो, मार्ग भनेको के त भन्दाखेरि बीचको बाटो। त्यो बीचको बाटो भनेको आर्य अष्टाङ्गिक मार्ग हो। के हो? आर्य अष्टाङ्गिक मार्ग। आर्यहरूले अनुगमन गर्नुपर्ने मार्ग आठवटा वा यो आठवटा मार्गमा यदि प्रवेश हुन सक्यौँ भने हामी आर्य पुद्गल वा आर्य व्यक्ति हुन सक्छ। त्यो अर्थले यसलाई आर्य अष्टाङ्गिक मार्ग भनेको हो। त्यो के भन्दाखेरि सम्मा दिट्ठि, सम्मा संकप्प, सम्मा वाचा, सम्मा वायाम, सम्मा आजीव, सम्मा सति, सम्मा समाधि। यो आठवटालाई के भन्छ? आर्य अष्टाङ्गिक मार्ग। हैन, आठवटा मार्ग छ। यो आर्य हुनेमा हुनुपर्ने मार्ग। अनि भगवान शास्ताले पञ्चवर्गीयहरूलाई देशना गरौँ। सबभन्दा पहिले उहाँले दुःख आर्य सत्य, यो चतुरार्य सत्यबारे उहाँले देशना गर्नुहुन्छ। चतुरार्य सत्य भनेको दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य अनि मार्ग आर्य सत्य। यो चारवटा। यो संसारमा चारवटा सत्य छ। यो चारवटा सत्यलाई कसैले पनि असत्य गर्न सक्दैन। त्यति मात्र होइन, यो संसारमा कसैले पनि यो चारवटा सत्य होइन, तीनवटा मात्र सत्य हो भनेर पनि भन्न सक्दैन। त्यस्तै नै यो चारवटा सत्यलाई यो चारवटा सत्य होइन, पाँचवटा सत्य भनेर भन्न पनि सक्दैन। भगवान बुद्धले आज्ञा दिनुभएको यो चारवटा सत्य सदाकालिको भएको सत्य हो। पहिले पनि यही चारवटा सत्य हो, आज पनि यही चारवटा सत्य हो, भविष्यमा पनि यही चारवटा सत्य हो। यो फरक हुने सत्य होइन। तीनवटा पनि हुँदैन, पाँच पनि हुँदैन, यो चारवटै हुन्छ। के त? दुःख, दुःखको कारण, दुःख निवारण, दुःख निवारणको लागि मार्ग, यही चारवटा हो। अनि सबभन्दा पहिले भगवान शास्ताले पञ्च तपस्वीहरूलाई सम्बोधन गरी आज्ञा दिनुहुन्छ, हे भिक्षुगण, यो संसारमा सबभन्दा पहिले दुःख सत्यलाई बोध गर्नुपर्छ। यो दुःख भनेको के त? जातिपि दुःख, जरापि दुःख, व्याधिपि दुःख, मरणम्पि दुःख, अप्पियै सम्पयोगो दुःखो, पियै विप्पयोगो दुःखो, यं पिच्चं न लभति तम्पि दुःख, संकिट्ठेन पञ्चोपादानक्खन्धा दुःख। भगवान शास्ताले वाराणसी इसिपतन मृगदा वनमा बसेका पञ्चवर्गीयहरूलाई सम्बोधन गरे भन्नुहुन्छ, हे भिक्षुगण, दुःख भनेको के? जन्म लिनु नै दुःख हो। जन्म लिएपछि वयोवृद्ध हुने नै दुःख हो। उमेर जाने, वयस जाने, त्यही दुःख, दुःख होइन? जति जति हामी वयोवृद्ध हुन्छ त्यति त्यति नै दुःख आउँछ। शारीरिक कमजोरी भएपछि दुःख आउँछ, पीडा आउँछ। त्योभन्दा पनि रोगी हुने नै दुःख हो, बिरामी भएर बस्ने नै दुःख हो। त्यो मात्र होइन, आफ्नो आयु सकेर, कर्म शक्ति सकेर यो लोकबाट च्युत भएर मृत्यु भएर जाने नै दुःख हो। जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख।
यो चारवटा दुःख जन्म लिएको बेलादेखि नै सधैँ पछि पछि आइरहन्छ। त्यो मात्र होइन, आफूले प्रिय गरेका, दयामाया गरेका आफ्ना परिवारका वा आफन्तजनहरूबाट टाढा हुने, वियोग हुने, त्यो पनि दुःख हो। अर्को, आफूसँग हितचित्त नमिल्ने, हैन, आफूलाई मन नपर्ने त्यो व्यक्तिहरूसँग बस्ने नै दुःख हो। जे जति हामी प्रार्थना गर्छौँ, इच्छा आकांक्षा गर्छौँ, त्यो यदि हामीलाई प्राप्त हुँदैन भने, हामीलाई पाउँदैन भने त्यो पनि दुःख। यसरी होस्, त्यसरी होस्, मलाई यो पाओस्, त्यो पाओस्, धेरै इच्छा आकांक्षा हाम्रो मनमा छ। घरमा यस्तो होस्, त्यस्तो होस्, आमा बुवाहरूको धेरै इच्छा आकांक्षा हुन्छ छोराछोरीको बारे, छोराछोरीहरूलाई धेरै इच्छा आकांक्षा हुन्छ आमा बुवाको बारे। व्यापार गर्दाखेरि, काम गर्दाखेरि, समाजमा, लोकमा, विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गर्दाखेरि विभिन्न तरिकाको इच्छा आकांक्षा प्रार्थना हुन्छ, तर पुरा हुँदैन। आफूले विचार गरेको जस्तो इच्छा आकांक्षा पुरा हुँदैन, मनोकामना पूर्ण हुँदैन। त्यस कारणले हामीलाई जहिले पनि के हुन्छ? दुःखै हुन्छ। अनि अर्को के? भगवान बुद्धले देशना गर्नुहुन्छ, हे पञ्चवर्गीयहरू, तिमीहरूलाई छोटकरीमा भन्नु भन्ने हो भने, छोटकरीमा यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख हो। बुझ्नुभयो? यो शरीरलाई जतिसम्म यो धारण गर्न पर्छ त्यतिसम्म हामीलाई दुःखै आउँछ। रूप भनेको के? रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, यो पाँचवटालाई के भन्छ? पञ्चस्कन्ध। यो शरीरमा सबै यो पाँचवटाबाट मिलेको हो। रूप भनेको यो चक्षु, सोत, घान, जिह्वा, काय सबै रूपै हो। जबसम्म यो रूप धारण गर्छ तबसम्म के हुन्छ? दुःखै आउँछ। रूप धारण गरेपछि यो रूप जराजीर्ण हुन्छ, वयोवृद्ध हुन्छ, अबल दुबल हुन्छ, दुःख आउँछ। जतिसम्म यो रूप धारण गर्छ तबसम्म हामीमा रोग आउँछ, रोगबाट ग्रस्त हुन्छ, पीडा हुन्छ, दुःखै आउँछ, हैन? यदि शरीरै धारण गर्न पर्दैन भने दुःख छ त? छ? छैन। त्यस कारणले यो रूपलाई धारण गर्नुपर्ने नै दुःख रे। अनि विभिन्न तरिकाले हाम्रो यो शरीरमा संवेदना उत्पन्न हुन्छ। सुख संवेदना आउँछ, दुःख संवेदना आउँछ, अनि छिन छिनमा यो सुख दुःखको परिवर्तन भएर जान्छ। त्यो कारणले के हुन्छ त? त्योबाट पनि दुःखै आउँछ, है। साथसाथै संज्ञा पनि दुःख छ, त्यो पनि परिवर्तन भएर जान्छ। अनि अर्को संस्कार, शरीरबाट हामी कर्म गर्छौँ, वचनबाट हामी कर्म गर्छौँ, मनबाट हामी कर्म गर्छौँ। शारीरिकबाट गर्ने कर्म के? काय कर्म। वचनबाट गर्ने कर्म वची कर्म, मनबाट गर्ने कर्म मनोकर्म। कायिक, वाचिक, मानसिक आदि तरिकाले हामी कर्म गर्छौँ। यो कर्म पनि सधैँ एक छिन एक एक छिनमा यो परिवर्तन भएर जान्छ, त्योबाट पनि के? दुःखै आउँछ। भन्दाखेरि त सबभन्दा ठुलो दुःख के त? के? सबभन्दा ठुलो दुःख के त? जन्म लिनु नै दुःख। जन्म लिएपछि सबै आउँछ, हैन?
बुढाबुढी हुने दुःख पनि जन्म लिएपछि त आउने हो, बिरामी हुने पनि जन्म लिएपछि त आउने हो, मृत्यु हुनु पर्यो नि, जन्म लिएको कारणले त हो नि। सबै दुःख सुरुवात हुने कहाँबाट? कहाँबाट? जन्मबाटै आउँछ। अनि भगवान शास्ताले बिस्तारै बिस्तारै पञ्चवर्गीय तपस्वीहरूलाई धर्म उपदेश दिनुहुन्छ। पञ्चवर्गीय, यो संसारमा सबै सत्व प्राणीहरूले अनुभव गर्नुपर्ने दुःख हो। चारवटा अपायमा पनि यो दुःख छ, मनुष्य लोकमा पनि यो दुःख छ, छवटा देवलोकमा पनि यो दुःख छ, 16वटा रूपावचर ब्रह्मलोकमा पनि यो दुःख छ, चारवटा अरूप ब्रह्मलोकमा पनि यो दुःख छ। संसारभरि दुःखै दुःख। भगवान बुद्धले देशना गर्नुहुन्छ, सबभन्दा पहिले यो दुःखलाई बोध गर्नुपर्छ। पञ्चवर्गीय तपस्वीहरू, मैले यो दुःख बोध गरिसके, मैले यो दुःखलाई थाहा पाइसके। पहिले मलाई पनि यस्तो ज्ञान छैन। जब म बोधि वृक्ष मूलमा बसेर, वज्रासनमा बसेर यो आर्य अष्टाङ्गिक मार्गलाई अपनाए, मलाई बिस्तारै बिस्तारै यो दुःख सत्य बोध गरेर आए। अब म यो दुःख सत्य बोध गरेको कारणले ममा चक्षु उत्पन्न भयो, ज्ञान उत्पन्न भयो, प्रज्ञा उत्पन्न भयो, विद्या उत्पन्न भयो, आलोक उत्पन्न भयो। मसँग यस्तो ज्ञान नपाएसम्म मैले कहिले पनि भनेको छैन, न देवहरूलाई, न ब्रह्महरूलाई, न मारहरूलाई, यो लोकमा कसै व्यक्तिलाई पनि मैले ज्ञान प्राप्त गरिसके, म बुद्ध भइसके, मैले कसैले पनि भनेन। अब मैले यो दुःख सत्य बोध गरेँ। त्यस कारणले मलाई के भन्छ? अब बुद्ध भन्छ। अब म पहिलाको सिद्धार्थ होइन, बुद्ध भइसक्यो, ज्ञान प्राप्त भइसक्यो। तिमीहरूले पनि यो दुःख सत्यलाई बोध गर। जबसम्म यो दुःख सत्यलाई बोध गर्न सक्दैन, कहिले पनि यो दुःखबाट मुक्त हुन सक्दैन। जति काम गरे पनि, जति धर्म कर्म गरे पनि, जति पूजाआजा गरे पनि, जति मन्दिरमा वा विहारमा गए तापनि यो दुःखबाट मुक्त हुन सक्दैन, जबसम्म यो दुःख सत्यलाई बोध गर्दैन। अनि बिस्तारै पञ्चवर्गीय भिक्षुगण, यो दुःख त्यतिकै उत्पन्न हुँदैन। दुःख उत्पन्न हुनको लागि कारण छ है, कारण छ। त्यो कारण के त भन्दाखेरि, यायं तण्हा पोनोभविका नन्दिरागत सहगत तत्र तत्राभिनन्दिनी सेय्यथीदं कामतण्हा भवतण्हा विभवतण्हा। भिक्षुगण, यो सबै दुःख आफसे आफ उत्पन्न हुँदैन। यो दुःख कसैले पनि दिएको पनि होइन, न देवताहरूले दिएको हो, न ब्रह्महरूले दिएको हो, न कोही आफ्नो शत्रु व्यक्तिहरूले दिएको दुःख हो। यो दुःख कुनै न कुनै कारण छ। त्यतिकै यो दुःख उत्पन्न भएको होइन।
दुःखको कारण के त? यदि दुःख छ भने दुःखको कारण पनि हुनुपर्छ। यदि समस्या छ भने त्यो समस्याको कारण पनि हुनुपर्छ, होइन त? त्यतिकै दुःख आउँछ र त्यतिकै हामीले समस्या आउँछ र केही न केही कारण हुनै पर्छ। अनि भगवान बुद्धले देशना गर्नुहुन्छ, भिक्षुगण, यो दुःखको कारण के भन्दाखेरि तृष्णा हो रे। के? तृष्णा। सबभन्दा ठुलो कारण के? तृष्णा। तृष्णा भनेको लोभ। लोभ नै दुःखको मूल कारण हो। तृष्णा नै यो दुःख उत्पन्न हुनको मुख्य कारण हो रे। कस्तो तृष्णा त यो? यायं तण्हा पोनो भविका। यो तृष्णा कस्तो तृष्णा त? फेरि फेरि जन्म लिनुपर्ने तृष्णा। तृष्णाको कारण के हुन्छ? फेरि फेरि जन्म लिनुपर्छ रे। यायं तण्हा पोनो भविका नन्दी राग सहगता। नन्दी भनेको के? टाँस्ने स्वभाव। नन्दी भनेको के? टाँस्ने स्वभाव, भुल्ने स्वभाव। जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ टाँस्छ। तत्र तत्राभिनन्दिनी भनेको के हो? त्यो त्यो ठाउँमा गएपछि त्यहाँ त्यहीँ नै के हुन्छ? टाँस्छ। हाम्रो स्वभाव त्यस्तो हुने होइन? घरमा गएपछि घरमै टाँस्छ, बिहारमा आएपछि बिहारमै टाँस्छ, पसलमा गएपछि पसलमै टाँस्छ, होइन? साथीहरूसँग मिलेर बस्यो भने त्यहीँ टाँस्छ, खेल्न गयो भने खेल्नेमै टाँस्छ, होइन? पिउने जाँदा पिउनेमै टाँस्छ। हाम्रो मन भनेको त्यस्तो, जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ टाँस्ने स्वभाव, त्यो कारणले नै हामीले दुःख आउँछ रे। तत्र तत्राभिनन्दिनी भनेको त्यो हो। तत्र तत्र, त्यहाँ त्यहाँ, त्यहाँ त्यहाँ भनेको कहाँ? जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ हो है। जे जे देख्छ त्यहीँ टाँस्छ, जे जे सुन्छ त्यहीँ टाँस्छ, जे जे खान्छ त्यहीँ टाँस्छ। हाम्रो मनको स्वभाव त्यस्तो होइन हो। तत्र तत्राभिनन्दिनी भनेको त्यही हो। त्यो तत्र तत्राभिनन्दिनीको कारणले के हुन्छ त? सधैँ दुःख हुन्छ। टाँस्ने भुल्ने भनेको दुःखको कारणले। त्यस कारणले भगवान बुद्धले के भन्नुभएको? तत्र तत्राभिनन्दिनी हुने होइन, तत्र तत्राभि त्याग गर्नुपर्छ। नन्दिनी हुने होइन। तत्र तत्राभिनन्दिनी भनेको जहाँ जहाँ जान्छ त्यहीँ टाँस्ने भुल्ने गर्यो भने दुःख हुँदैन, त्याग गर्नै सक्दैन। त्याग गर्न नसक्यो भने दुःख आउँछ। त्यस कारणले यो धेरै ठुलो अर्थ छ, यो को साधारण अर्थ हो। अर्को तत्र तत्राभिनन्दिनी भनेको के त भन्दाखेरि मनुष्य लोकमा आउँदा मनुष्य लोकमै हामी फुल्छ, टाँस्छ, यही रमाइलो हुन्छ है। तिर्यक लोकमा गएपछि तिर्यक लोकमै रमाउँछ, प्रेत लोकमा गयो भने प्रेत लोकमै रमाउँछ, देवलोकमा गयो भने देवलोकमै रमाउँछ, ब्रह्मलोकमा गयो भने ब्रह्मलोकमै ठिक हुन्छ। जहाँ जहाँ जान्छ भनेको अर्थ यो हो, बुझ्नुभयो? मनुष्य लोकमा गएपछि मनुष्य लोकको अनुसार, दुर्गतिमा गएपछि दुर्गतिकोमै भगवान बुद्धले देशना गर्नुहुन्छ। हाम्रो विचार अनुसार तिर्यक लोकमा हैन, तिर्यक लोकमा त केही सुख छैन नि, तर तिर्यक लोकमा जन्म लिएपछि त्यो तिर्यक लोक त्यही नै प्रिय हुन्छ, बुझ्नुभयो? त्यहाँबाट मुक्त भएर आउन मन हुँदैन, त्यही रमाइलो हुन्छ।
हाम्रो यो मनुष्य लोकमा पनि त्यस्तै त हो नि हैन। हामी यो मनुष्य लोकमा जन्म लिए, अब यहाँबाट जान मन छ? मन छ? छैन नि, यहीँ रमाइलो छ नि। तपाईहरू पनि कहाँ कहाँबाट चाङ्गाथलीमा आइपुगिसक्यो, अब चाङ्गाथलीबाट अरू ठाउँमा जान मन छ? हँ? मन छ? छैन। यही रमाउँछ, यही ठिक जो जस्तो लाग्छ। पहिले पहिले आउँदाखेरि त्यति राम्रो छैन जस्तो लाग्यो, जब यहाँ बस्यो हैन, यहाँको सबै काममा व्यस्त भयो, अनि बिस्तारै बिस्तारै मन के भयो त? यही नै टाँस्यो, यही भुल्यो। स्वभाव त्यस्तै। तत्र तत्राभिनन्दिनी भनेको अर्थ हो है। सेय्यथिथं काम तण्हा, कामप्रति आसक्ति हुने नै दुःखको कारण हो रे। भव तण्हा, फेरि फेरि जन्म लिनको प्रार्थना गर्ने नै दुःखको कारण हो रे। फेरि फेरि जन्म लिने मन छ कि छैन?
छैन भने हुन्छ, लिनु परिहाल्यो।
मनमा त छ नि, त्याग्ने भएको छैन नि। यो फेरि फेरि जन्म लिने जुन प्रार्थना छ, फेरि फेरि जन्म लिनेको मन आउँछ, त्यही दुःखको कारण हो रे। किन? हामी पुण्य गर्ने, धर्म गर्ने, फेरि फेरि जन्म लिने, कहाँ? स्वर्गमा जन्म लिने, देवलोकमा जाने, होइन? प्रार्थना त्यस्तो छ नि। धर्म गर्ने, पुण्य गर्ने कहाँ जाने? कहाँ जाने? कहाँ जानको लागि? देवलोकमा जाने। त्यो देवलोकमा जाने भए, देवलोकमा जन्म लिएपछि फेरि दुःखै आउँछ। पहिले पहिले पो हामीले थाहा छैन, ए स्वर्गमा गएपछि त सदैव हामीलाई सुख शान्त प्राप्त हुन्छ भनेर हामीले हैन विचार गरेको नि, होइन त? है, पहिले पहिले हामीले विचार गरेको त्यस्तै होइन, हैन? स्वर्गमा गयो भने, देवलोकमा गयो भने हामीलाई दुःख हुँदैन, सधैँको लागि सुख शान्त प्राप्त हुन्छ भनेर हामीले विचार गरे। तर अहिले त थाहा भयो, ए स्वर्गमा गए पनि, देवलोकमा गए पनि, ब्रह्मलोकमा गए पनि जहाँ जन्म हुन्छ त्यो जन्म साथसाथै के हुन्छ? वयोवृद्ध हुन्छ, रोग हुन्छ, मृत्यु हुन्छ। यो मृत्युबाट कसैलाई पनि छुटकारा छैन। जुनसुकै जोनीमा, जुनसुकै लोकमा, जुनसुकै भवमा जन्म लिए पनि जन्म साथसाथै के आउँछ? मरण आउँछ। चाहे मनुष्य लोकमा होस्, चाहे देवलोकमा होस्, चाहे ब्रह्मलोकमा होस्, जहाँ जन्म छ त्यहाँ मृत्यु छ। मृत्युबाट कसैलाई पनि छुटकारा छैन। त्यसकारणले भवतण्हा भनेको के त? एउटा अर्थ फेरि फेरि जन्म लिनको लागि पुण्य गर्ने स्वभाव, त्यो पनि तण्हा हो। यसो हेर्दाखेरि त हामी सबै दुःख उत्पन्नको लागि नै पुण्य गरिरहेको हो, नबुझेर नजानेर मात्र गरेको हो। यो सबै हामी धर्म कर्म गरेको, पुण्य कार्य गरेको के को लागि त? फेरि दुःख उत्पन्नको लागि नै हो जस्तो लाग्यो। बराबर भएन? धर्म गर्ने दुःख पाउनको लागि त होइन नि, पुण्य कार्य गर्ने दुःख पाउनको लागि त होइन नि, तर हामी सबै छ हामीमा। त्यस कारणले दुःख दुःख भएर हैन रुने मात्र होइन, बुझ्नुभयो है? अब यो ज्ञान हामीमा आउनु पर्यो। दुःख आयो भनेर मात्र हामी रुने होइन। अब हामी के गर्नुपर्छ त? दुःखको कारणलाई पनि हामीले हेर्न सक्नुपर्छ। मलाई किन यो दुःख आएको हो?
किन मलाई अहिलेसम्म रुनु पर्ने, हैन? रुनु परेछ नि, पीडा भएको छ नि, शोक सन्ताप भएको छ नि, किन यस्तो भएको छ? बुझ्नुपर्छ। एउटा उदाहरण, यदि हाम्रो शरीरमा हामीले रोगै थाहा छैन भने, त्यो रोगै थाहा छैन भने कसरी औषधि दिने त? कसरी औषधि खाने त? जबसम्म आफूलाई रोगै थाहा छैन, रोगको कारणै थाहा छैन, कसरी औषधि दिने त? त्यत्तिकै औषधि खाने? पेट दुख्यो भने त्यत्तिकै औषधि खाने? नाना प्रकारको हामीलाई रोग आउँछ नि शरीरमा, त्यो के पनि रोग थाहा छैन। पसलमा त धेरै औषधि छन् नि, जुनसुकै औषधि लिएर खाने हामी होइन नि। पहिले के भयो, रोग नै थाहा पार्नु पर्यो नि। मेरो शरीरमा यस्तो रोग भएको छ, मेरो टाउकोमा, मेरो पेटमा वा यो मेरो जिउमा यस्तो यस्तो रोग भयो। जबसम्म त्यो रोग पत्ता लगाउन सक्दैन तबसम्म औषधि कसरी दिने त? पहिले रोगलाई चिन्नु पर्यो, हैन? पहिले रोगलाई चिन्नु पर्यो, रोग थाहा पाउनु पर्यो, अनि रोगको कारणलाई पत्ता लगाउनु पर्यो। यो कारणले रोग भएको छ। डाक्टरलाई देखाउँदा जाँदाखेरि डाक्टरले हेर्ने त्यही हो नि, पहिले रोग के हो भनेर हेर्छ, हैन? हाम्रो शरीरमा भएको रोग के हो अनि कुन कुन कारणले यो रोग भइरहेको, त्यो सबै उहाँले हैन जाँचेर पत्ता लगाउँछ अनि हामीले उपदेश दिन्छ, तपाईँलाई यो रोग भएको छ, ल ग्यास्ट्रिक भएछ, सुगर भएको छ वा अरू धेरै रोगहरू छ, त्यो सबै हामीलाई भन्छ, ल यस्तो यस्तो रोग भएको कारणले तपाईँहरू यो यो नखानुहोस्, यो खायो भने अझ रोग वृद्धि हुन्छ। रोगको कारण हो नि त्यो त। यदि तपाईँ सुगर भएको छ भने सुगरको कारण के त? चिनी खानु हुँदैन, आलु खानु हुँदैन, हैन? धेरै थुप्रै छ नि, त्यो सबै रोग कारक हो नि। अनि डाक्टरले के भन्छ, त्यो सबैलाई छोड। जब त्यो रोगकारक सामग्री छ त्यसलाई छोड्न सक्यो भने अझ 10 वर्ष, 20 वर्ष, 30 वर्ष पनि बाँच्न सक्छ। त्यो हो नि, हैन? यो धर्मको मा पनि त्यस्तै हो। भगवान बुद्धले सबभन्दा पहिले उहाँ पनि डाक्टर जस्तै हो। उहाँलाई के भन्नुहुन्छ, संसारको रोग के? फेरि फेरि जन्म लिने नै रोग हो, बिरामी हुने नै रोग हो, हैन? वयोवृद्ध हुने नै रोग हो, मृत्यु हुने नै रोग हो, यो सबै रोग हो। यो रोगको कारण पत्ता लगाइसक्यो के? काम तन्हा, काममा आसक्ति हुने स्वभाव, भव तन्हा, फेरि फेरि जन्म लिनको लागि आसक्ति हुने स्वभाव, विभव तन्हा, हैन? जिन्दगीभरि खाएर पिएर मोज मस्ती गरेर रसरङ्गमा भुलेर मस्ती गरेर यो जीवन बिताउने स्वभाव, यो सबै दुःखको कारण हो। अनि भगवान बुद्धले पञ्चवर्गीयलाई भन्नुहुन्छ, हे पञ्चवर्गीय भिक्षुगण, मैले यो सबै बोधि वृक्ष पादमूलमा बसेर, वज्रासनमा बसेर म एउटा एउटा गएर मैले बोध गरेँ। यो काम तन्नाको कारणले कामलोकमा फेरि फेरि उत्पत्ति हुन्छ, भवतन्नाको कारणले फेरि फेरि संसारमा घुम्नुपर्छ, यो विभव तन्नाको कारणले सबै क्लेश, सबै पाप, सबै अकुशल चेतना वृद्धि हुन्छ। मैले यो सबैलाई त्याग गरिसकेँ। मेरो मनमा अब राग पनि छैन, द्वेष पनि छैन, मोह पनि छैन, त्यो सबैलाई मैले त्याग गरिसकेँ, परिशुद्ध भयो। जब मलाई यो समुदय आर्य सत्यको ज्ञान प्राप्त भयो, त्यो बेलामा मलाई चक्षु उत्पन्न भयो, ज्ञान उत्पन्न भयो, प्रज्ञा उत्पन्न भयो, विद्या उत्पन्न भयो, आलोक उत्पन्न भयो। जबसम्म मैले दुःख आर्य सत्य बोध गरेको छैन तबसम्म म बुद्ध हुँ भनेर कसलाई पनि भनेको छैन। देवताहरूलाई, ब्रह्महरूलाई, मारहरूलाई, मनुष्यहरू कसलाई पनि जबसम्म यो दुःख बोध गरेको छैन तबसम्म यो बुद्ध भएको छ, म ज्ञान प्राप्त गरेको छ भने मैले कसलाई पनि घोषणा गरेको छैन। अब म घोषणा गर्छु, मैले यो सबै ज्ञान प्राप्त गरिसकेँ, दुःख सत्य पनि बोध गरिसकेँ, दुःख समुदय आर्य सत्य पनि बोध गरिसकेँ, त्यस कारणले म अब बुद्ध हुँ भनेर घोषणा गर्छु। मलाई कोही पनि गुरुहरू छैन, शास्त्रहरू छैन, स्वयं आफूले नै मैले यो ज्ञान प्राप्त गरेको। त्यसो भन्दाखेरि अनि पो बिस्तारै बिस्तारै पञ्चवर्गीयहरूले हे सिद्धार्थ त अब साँच्चैकै बुद्धै भएछ जस्तो लाग्यो। अनि मनमा श्रद्धा आयो, गौरव आयो, त्यो अनुसार अनि प्रवचन सुन्यो। त्यत्तिकै त्यस साधारण व्यक्तिले यस्तो प्रवचन गर्न दिन सक्दैन, ज्ञान दिन सक्दैन, मार्ग निर्देशन गर्न दिन सक्दैन। यस्तो ज्ञान प्राप्त हुने भनेको बुद्धै हो। सर्वप्रथम यस्तो ज्ञान दिएको संसारमा भगवान बुद्धले हो। दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ, दुःख निवारण गर्नको लागि मार्ग छ। मानव इतिहासमा कुनै व्यक्तिले यस्तो धर्मको ज्ञान दिएको छैन। सबभन्दा पहिले यस्तो ज्ञान दिएको भगवान शास्त्रले हो। त्यस कारणले नै उहाँलाई बुद्ध भनेको हो। बुद्धको अर्थ के त? आफूले पनि चतुरार्य सत्य बोध गर्ने, अरूलाई पनि बोध गर्नको लागि उपदेश दिने, त्यस्तो व्यक्तिलाई के भन्छ? बुद्ध भन्छ। ल, समय त गइसक्यो, आज यतिसम्म गरौँ हैन। ल, दुईटा सत्य गयो चतुरार्य सत्यमा, एउटा के दुःख आर्य सत्य, अर्को समुदय आर्य सत्य है, दुःख दुःखको कारण। अब दुईटा बाँकी छ के? दुःख निवारण, दुःख निवारणको लागि मार्ग। र सम्झिनुपर्छ है, आज धर्म देशना गरेको चतुरार्य सत्य धर्ममध्ये दुईटा हो, दुःख सत्य र समुदय सत्य हो। यो धम्मचक्कपवत्तन सूत्रमा छ, भगवान बुद्धको प्रथम धर्म देशना। याद राख्नुहोस्। कहिले यो देशना गर्नुभएको? कहिले? आज? भगवान बुद्धले यो देशना गर्नुभएको कहिले? असार पूर्णिमाको दिनमा हो। याद राख्नु, असार पूर्णिमाको दिन। अहिलेसम्म हाम्रो धर्म देशनाको हिसाबमा कहाँ आयो? असार पूर्णिमा आयो। असार पूर्णिमाको दिनमा इसिपतन मृगदा वनमा पञ्चवर्गीयहरूलाई देशना गरेको धम्मचक्कपवत्तन सूत्र बुद्ध शासनमा प्रथम धर्म देशनाको रूपमा लिन्छ। त्यसकारणले बौद्धहरू असार पूर्णिमा भनेको धर्म दिवसको रूपमा पनि मनाउँछ। यहाँ त थाहा छैन अहिलेसम्म, हैन? असार पूर्णिमा भनेको के? धर्म दिवस हो। गुरु पूर्णिमा पनि हो, तर बुद्धिस्टहरूको लागि त धर्म दिवसको दिन हो त्यो। किन? धम्मचक्र प्रवर्तन हैन गरेको दिन हो। ल, आजलाई यति नै है।
धर्मदेशना सुन्नुभएका सबै उपासक उपासिकालाई चाँडै चाँडै नै धर्म बोध गर्न सकोस्, यो दुःखबाट मुक्त हुन सकोस् भन्ने सबैले एकचोटि साधुकार भन्नुहोस्।